कालिम्पोङवासी, पहाडवासी, हाम्रो सबै पहाड, तराई, डुवर्सका सम्पूर्ण हाम्रो गोर्खा जातिका सम्पूर्ण हाम्रो जनसाधारणलाई हाम्रो शहीद परिवार, नयाँ गठन भएको शहीद परिवारबाट तपाईँहरूलाई धेरै न्यानो अभिवादन गर्न चाहन्छु। र भर्खर हाम्रो जेनरल सेक्रेटरीले भन्नुभयो जस्तो हामीले विगत एक सालदेखि हामीले यो शहीद परिवारको कमिटी हामी गठन गर्नु सक्छौँ, सक्दैनौँ, गर्नुपर्ने हो या नपर्ने हो, हामीले यसको लागि हामीले कोसिस गरिरहेको थियौँ, प्रयास गरिरहेको थियौँ र यो कमिटी फर्म हुनुमा एउटा प्रक्रिया चलिरहेको थियो। हाम्रो महिनैपछि मिटिङहरू पनि भइरहेको थियो र लगभग एक सालको अवधिमा चाहिँ मलाई एउटा एडहक कोअर्डिनेटरको रूपमा राखिएको थियो। तर आज हामीले 27 जुनमा हामीले अगाडिबाटै घोषणा गरेको चाहिँ सम्पूर्ण पहाडको शहीद परिवारलाई हामीले यहाँ निमन्त्रणा गरेको थियौँ र यस सम्पूर्ण शहीद परिवारले आज घोषणा र चाहेर आज एउटा कमिटी फर्म भएको छ र सबैजनाको सहमतिमा भर्खर हाम्रो जेनरल सेक्रेटरी भन्नुभयो जस्तो एउटा पूर्ण कमिटी फर्म भएको छ। र आजदेखि यस कमिटीबाट चाहिँ म आज तपाईँहरूलाई त्यही निवेदन गर्न चाहन्छु कि तपाईँहरू जतिजना हुनुहुन्छ, यो आज कालिम्पोङ जिल्लाको मात्रै होइन है, र त्यो जुन चाहिँ कुरा आज हाम्रो खरसाङबाट आउनुभएको प्रतिनिधिले तपाईँहरूलाई भन्नुहुन्छ, तर हामीले चाहिँ जति पनि गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो ज्यानको आहुति दिएर आफ्नो ज्यान बलिदान दिनुभएको छ र परिवारहरू छोडिनु भएको छ, उहाँहरू जोडिएर हामी एकअर्कालाई हामी सहारा दिएर हामी हाम्रो शहीदहरूको माग, हाम्रो शहीदहरूको सपना है, हाम्रो सबै कुरालाई हामीले अगाडि राख्नेछौँ। र हाम्रो जति पनि यो शहीद कमिटी छ, यो चाहिँ एकदमै यो चाहिँ नन पोलिटिकल यो कमिटी हो यो। र हामीले यसलाई चाहिँ यसरी हामी सधैँभरि चाहिँ एकअर्काको हामी शहीदहरू, किनभने हामी आज दिनमा भन्छौँ है, पार्टीभन्दा जाति, जातिभन्दा हाम्रो उयो ठुलो हो होइन, माटो ठुलो हो। र हामी यहाँ चाहिँ यो जति माटोको लागि शहीद भएकोहरू हामी एक भएको छौँ आज दिनमा। र यस हामीले त्यसको लागि चाहिँ हामी सबैजना एकअर्काको हामी वेलफेयरको लागि, आफ्नो हाम्रो शहीदको स्मारकहरूको लागि हामी जोगाड गर्नेछौँ र तपाईँहरूलाई यहीबाट हो। र हामी जति पनि शहीदको नाममा हामीले त्यहाँ आज त्यही निर्णय लियौँ कि मिटिङमा कि शहीदको नाममा जे जे कुराहरू हुन्छ हामी शहीद परिवारले नै यसमा हामी यसमा अग्रिम पङ्क्तिमा अगाडि आएर यसलाई हामीले अगाडि सञ्चालन गर्नु लागि हामीले त्यही निर्णय लिएको छौँ। र हामीले हाम्रो माननीय सांसदलाई पनि जब उहाँ कालिम्पोङमा यो भिक्ट्री प्रोसेसनमा आउनु भएको थियो, उहाँहरूलाई हामीले एउटा ज्ञापन पत्र बुझाएको थियौँ र उहाँले त्यसमा एकदम सबै पुरा हुन्छ भनेर उहाँले अगाडिबाटै हामीलाई आश्वासन दिइसक्नु भएको छ। र त्यसमै हामीले पहिलो माग त हाम्रो मुद्दै थियो त्यसमा, दोस्रो माग हामीले है यही शहीदहरूको जोगाड गर्नुपर्ने, शहीदहरूलाई ठिकको के हो तपाईँले गर्नुपर्ने, जसलाई आवश्यक छ है, जो धेरै छोडिएको छ, पछि परेको छ, उहाँहरूलाई सहयोग गर्नुपर्ने, शहीदहरूको स्मारकहरूको जोगाडको लागि शहीद परिवारलाई नै समावेश गर्नुपर्ने या जिम्माइ दिनुपर्ने, शहीद दिवस मनाउनुमा पनि शहीद परिवारकै मूल्य भूमिका हुनुपर्ने, यो सबै कति कुराहरू, शहीद कप जुन चाहिँ लास्ट इयर भएको थियो त्यसमा पनि शहीद परिवारको ठुलो मूल्य भूमिका हुनुपर्ने भनेर हामीले ज्ञापन पत्रमा हामीले निवेदन अलरेडी चढाइसकेका छौँ। र यही कुराहरू कतिवटा हामीले आज यो फर्मेसन भएको छ र यसलाई नै हामी अगाडि 27 जुलाई लगायत सबै कुरामा हामी अगाडि लिएर जाने हामीले यसमा आज फर्स्ट मिटिङमै यो फर्स्ट कमिटी र सम्पूर्ण शहीद परिवारसित हामीले यही आज निर्णय पनि लिएको छौँ। समयमा यो कुरा भन्न सक्दैनौँ, तर हामीले माननीय सांसदलाई अगाडिबाटै यही हामीले निवेदन चढाएको छौँ र उहाँहरूसित हामीले अब यो ज्ञापन पत्रहरू अझै हामी उहाँहरूलाई बुझाउँछौँ र त्यो हामीले बसेर छलफल गरेर के असल हुन्छ त्यही अगाडि हामीले लाने हामी प्रयास गर्छौँ।
सुन्नुहोस् न सरकार।
मुख्यमन्त्रीले, बङ्गालको मुख्यमन्त्रीले उहाँले यो जुन चाहिँ अस्ति घोषणा गर्नुभएको थियो, यो जुन चाहिँ टिएमसी कालमा भनेर उहाँले स्पष्ट रूपमा हो योमा भन्नुभएको छ है। र त्यसमा हामीलाई यसमा टिप्पणी केही पनि छैन, तर यति मात्रै हो, हामी जुन चाहिँ जति शहीद परिवारहरू छ, धेरैजना सबै शहीद परिवारहरू सम्पन्न परिवारको छैनन्।
त्यो स्पष्ट छ र उहाँहरू कसैलाई के साँच्चै नै आवश्यकता अनुसार हामी पनि अब अहिले आज त नयाँ कमिटी गठन हुँदैछ र यो नयाँ कमिटीले यसलाई कुन चाहिँ रूपमा लाने र कसको आवश्यकता के छ, ऊ जति नै साँच्चै नै को विपन्न अझै होइन, आर्थिक विपन्नतामा कति होइन कष्ट भोगेर जिन्दगी सहित मरेर गयो, आफ्नो ज्यान गुमायो, तर छोडिएकोहरू धेरै दुःखमा छ। कतिजना अझै पनि कतिजनाले सहयोग पाए, धेरैजनाले सहयोग पायो, सबैजनाले सहयोग सायद नचाहिएको होला, तर साँच्ची नै कतिजनालाई चाहिएको छ। हामी उहाँहरूको लागि एउटा हामी आवाज भएर हामी उहाँहरूको लागि हामी अगाडि अपिल गरिदिन्छौँ त्यति बेला। र अवश्य हामीलाई थाहा छ होइन, यो जो हाम्रो सरकार छ, सरकार अगाडिबाट नै हामी गोर्खाहरूपट्टि उहाँहरूको धेरै न्यानोपना छ, त्यो हामी सबैलाई विश्वास भएर नै उहाँहरू आज जहाँ होइन हाम्रो अभिभावक भएर आउनुभएको छ र हाम्रो अभिभावकहरूले हाम्रोलाई अवश्य के न के गर्नुहुन्छ भनेर त्यसमा हामी पूर्ण विश्वास छ।
अच्छा, 2000।